अब तपाईहरुको हवाई रुट र तपाईको चाहिँ यो आइएलएस के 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 त भएन नि भन्ने कुरा छ, त्यो हुन्छ। 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ। हामी मरेर लागेका छौँ। 20-50वटा जहाज भएको भएदेखि पर्यटकहरू लाखौँको सङ्ख्यामा झन्डै झन्डै करोडौँको छेउछाउ आउँथ्यो होला। मित्र राष्ट्र हाम्रो भारतले हामीलाई मित्रकै रूपमा हेरिराखेको छ र वचनहरू हामीले पाइराखेको छौँ। छिटै हामी महेन्द्रनगरको आकाश फेरि पाउनेछौँ। बाँदरे तरिका हो यो अन्त हुनुपर्छ। बजारमाथि देखिएको यी सारा विसङ्गतिहरू आज मात्रै मैले टिकट हेरेँ 7700 भैरहवाबाट काठमाडौँ जानलाई। हामीले जहाज ल्यायौँ भने बजारमाथिको विसङ्गति, भाडामाथिको विसङ्गतिमाथि हाम्रो प्रभावकारी ढङ्गले हाम्रो हस्तक्षेप गर्नेछ। हामी 7000को ठाउँमा धेरै कम गरेर, हदैसम्मको कम गरेर हामी उडाउन सक्छौँ। अपरेसन खर्च मात्रै उठाएर पनि हामी उडाउन सक्छौँ। त्यही हो राष्ट्रिय ध्वजावाहक भनेको। तर हामीले जहाज किन्नुपर्छ। हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जान सक्ने गरी जहाजहरू ल्याउनुपर्छ। हामीसँग पैसा छैन होला, संसारमा जहाजहरू लिजमा उड्छन्, भाडामा। तर हामीलाई के कारणले यो दिइराखेको छैन हामी खोजी गर्दैछौँ। हामीसँग अहिले 20-50वटा जहाज भएको भएदेखि पर्यटकहरू लाखौँको सङ्ख्यामा झन्डै झन्डै करोडौँको छेउछाउ आउँथ्यो होला। हेरिराख्नुहोस् हाम्रो देश अबको 15 देखि 20 वर्षमा मैले देखेको अनुभव गरेको त्यस्ता ठाउँहरू मात्रै पर्यटकले खोज्नेछन् जहाँ गाडीको आवाज आउँदैन, जहाँ गाडीको धुवाँ सुन्नु पर्दैन, जहाँ मोबाइलको टावर लाग्दैन, त्यस्ता ठाउँहरू खोज्नेछन्। त्यो ठाउँ हामीसँग भर्जिन्छ। हुन त अहिले विकासको नाममा डोजरहरू हिमाल पनि चढ्दैछ, जोगाउने त टेन्सन पनि छ। नलैजाउँ जनता रिसाउने, 15 वर्षपछि कुरा त जनताले बुझ्दैन, अहिले गाडी चढ्नु परेको छ। लैजाउँ हाम्रा भर्जिन ल्यान्डहरू, हाम्रो प्रकृतिको स्रोतहरू भत्किँदैछ, यतातिर पनि हामी त्यत्तिकै सचेत हुनुपर्ने छ नै। उदाहरणको लागि हाम्रो जहाजले आज मलेसियाबाट टिकट काटेर यात्रुहरू आए, त्यही मलेसियाबाट डाइरेक्ट टिकट काटेर भैरवमा बस्नु बित्तिकै कनेक्सन फ्लाइटद्वारा विराटनगर पुर्याउनु पाएको भए हाम्रै जहाज कनेक्सन फ्लाइटद्वारा हाम्रै जहाजले नेपालगञ्ज पुर्याउनु पाएको भए भरे त जुम्ला पुगित हाल्थ्यो, भरे त ताप्लेजुङ पुगित हाल्थ्यो, सानो जहाजले फेरि कनेक्सन गर्न लाग्थ्यो। भूपरिवेष्टी राष्ट्रमा समुद्र नभएको देशमा पानी जहाजले जोड्दैन, जोड्ने जहाजले। त्यसकारणले हामीलाई जहाज, जहाज र जहाज बाहेक हाम्रो समृद्धिमा अर्को बाटै छैन। यदि हामीसँग यस्तो कनेक्सन फ्लाइट सहितको जहाज भएको भए ताप्लेजुङमा आज किवी खान नसकेर मान्छेले होइन सुँगुरले, मान्छेले होइन भैँसी र गाईले खान नसकेर कुहिराखेको छ। ताप्लेजुङबाट त्यो किवी जहाजले ल्याउँथ्यो होला नि विराटनगर, विराटनगरबाट जहाजले ल्याउँथ्यो होला नि काठमाडौँ, काठमाडौँमा लिएको 4 घन्टामा दुबई पुर्याउन सकिन्थ्यो होला नि। हाम्रो जुम्लाको स्याउहरू कुहेर जानुपर्ने, मुस्ताङको आलुहरू कुहेर जानुपर्ने, यसको अन्त हुन्थ्यो होला नि। समृद्धिको बाटो त्यताबाट अब हामीले सोच्नुपर्छ। पुरानै तरिकाले अब हामी माखो पनि मार्न सक्दैनौँ। यहाँ अहिले प्रधानमन्त्रीको भारत भ्रमणमा साना साना कुराले मान्छेले खण्डन मण्डन गरेर मान्छेले त्यसलाई ओझेलमा पारिराखेको छ। यो इतिहासमा कोसे ढुङ्गा साबित भएको छ। यो बाबत कोसे ढुङ्गा साबित भएको छ। यही कुरालाई अस्ति मैले भन्दाखेरि केही साथीहरूले बङ्गाई पनि दिनुभयो, असफल भयो भनेर। त्यो अर्कै प्रसङ्गमा थियो, त्यो मेरो प्रसङ्गमा थियो। 10,000 मेगावाट बिजुली निकाल्दा नेपालमा कति खरब लगानी भित्रिन्छ यो हाम्रो हिसाब छ। तर यहाँ गेरु वस्त्रको हिसाब छ, यहाँ भैँसीको हिसाब छ। भैँसी पनि होइन भन्नुपर्ने राँगा भन्छन् भैँसी, त्यो पनि सानो होइन। इन्डियामा त त्यसलाई करोडौँ रुपियाँ पर्छ। त्यो उन्नत जातको योभन्दा अघिल्लो 8 वर्ष अगाडि 10 वर्ष अगाडि भएको सम्झौता हो। त्यो सानो कुरा होइन खासमा, तर यति ठुलो ऐतिहासिक सम्झौतालाई भैँसीको फोटो देखाएर गेरु वस्त्र देखाएर मान्छेहरूले माइनस गर्नु खोजे। यो हाम्रो पुरानो बाँदरे प्रवृत्ति हो, त्यसलाई हामीले खारेज गर्नुपर्छ। गेरु वस्त्र होस् कि जेसुकै होस्, सबै कुरा धर्मनिरपेक्ष राष्ट्रको प्रमुखको आत्माभित्र सबै धर्म र संस्कृतिको सम्मान हुन्छ। हामीले पशुपति सफा गर्दै गर्दा हाम्रो मन्त्रालयले भनेका छौँ, यो संसारभरिको धार्मिक र सांस्कृतिक सांस्कृतिक क्षेत्रबाट नरम कूटनीतिक रूपमा हामी स्थायी पुल निर्माण गर्न पशुपतिबाट चाहन्छौँ, हामी लुम्बिनीबाट चाहन्छौँ, हामी जनकपुरबाट चाहन्छौँ। हामीले त्यत्तिकै भनेको होइन। आज बरु गेरु वस्त्र लाएको होइन, एउटा स्थायी सांस्कृतिक र धार्मिक क्षेत्रबाट कूटनीतिक पुल निर्माण गर्नु। खोइ त हाम्रो बौद्धिकताको कसी कहाँ लगेर जाँच्ने लाउने, अलिकति हामीले यो क्षेत्रबाट पनि हेर्नुपर्छ। त्यो 10,000 बिजुली निक्लेर हामीले बेच्दाखेरि हाम्रा खोला नालाको पानीहरू पैसामा परिणत हुन्छ, कति हजार मान्छेले रोजगार पाउँछ भन्ने खोइ त हाम्रो हिसाब। अब त्यो हिसाब म खोज्दैछु। खालि 10,000 10,000 भन्दा पनि बुझेनछन् क्या यहाँ। 10,000 मेगावाट बिजुली निकाल्दा कति लगानीकर्ता भित्रिन्छन्, त्यसले कति पैसा ल्याउँछन् र कति युवाहरूलाई रोजगार दिन्छन्, यो चाहिँ फेरि हामीले फेरिसमा गर्नुपर्छ। अर्को कुरा, बङ्गलादेशलाई विद्युत बेच्ने कुरा सानो कुरा हो के? हाम्रो पानी डोकोमा भरेर राख्नुपर्ने? भगवान्को पालामा पनि बग्दै थियो यो, कृष्णको पालामा पनि यो पानी उधै जाँदै थियो, रामको पालामा पनि यो पानी उधै जाँदै थियो, हाम्रो बाबुबाजेको पालामा खोला नालाको पानी यसरी नै खेरो गइरह्यो। आज हामी युगसँग समयसँग यो पानीलाई पैसामा परिणत गरौँ भनेर हाम्रो विद्युत अब कहाँ बेच्ने भनेर मान्छेलाई चिन्ता छ। आज लोडसेडिङ मुक्त भइसकेको स्थितिमा चिन्ता छ, विद्युत यता हामी बेच्न सक्छौँ, लगानी ल्याउनुहोस् भनेर भनेको होइन हामी। तर खोइ यो कुरा किन सानो एउटा गेरु वस्त्रको टालोले ओझेलमा पर्छ? किन यो एउटा राँगाको फोटो देखाएर, भैँसीको फोटो देखाएर तपाईँको ओझेलमा पार्छ? यो कुरा हामी देशभक्ति हौँ भने, हाम्रो छातीभित्र, हाम्रो ढुकढुकीभित्र देश छ भने र जनता छ भने हामीले सेतोलाई सेतो र कालोलाई कालो, दुधको दुध पानीको पानी भन्नु सक्नुपर्छ। हामी नेपालीहरू यो सगरमाथाको देशमा जन्मेको, हामी नेपालीहरू बुद्धको देशमा जन्मेको मान्छेहरूले कप्टी गर्नु हुँदैन। र अर्को कुरा, लामो समयदेखि हाम्रो सम्झौता नवीकरण हुन सकेको थिएन। अव्यवस्थित पाराले चलिराखेको त्यो व्यथितिलाई थितिमा ल्याउने काम गरेको छ। यो कोसे ढुङ्गा होइन। अब तपाईँहरूको हवाई रुट र तपाईँको चाहिँ यो आइएलएस के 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 त भएन नि भन्ने कुरा छ, त्यो हुन्छ। 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ। हामी मरेर लागेका छौँ। हाम्रो मन्त्रालय, हाम्रो टिम, हाम्रो सचिव, हाम्रो डिजी है, सबै हामी मरेर लागेका छौँ। मलाई लाग्छ सकारात्मक ढङ्गले बाहिर कुराहरू आएको छ, भित्र कुराहरू भएको छ। निकट भविष्यमा हाम्रो यो जडान भएको प्रवृत्ति पनि सञ्चालनमा आउनेछ। मलाई लाग्छ मित्र राष्ट्र हाम्रो भारतले हामीलाई मित्रकै रूपमा हेरिराखेको छ र वचनहरू हामीले पाइराखेको छौँ। छिटै हामी महेन्द्रनगरको आकाश फेरि पाउनेछौँ। कारण हामी निराश नहौँ, अलिकति ढिलो होला, अलिकति समय लाग्ला, तर हामी बुद्धलाई हाम्रो छातीभित्र राखेर सम्झौँ, समस्या छ तर समाधान सही। यही कुरा यहाँहरूसँग म राख्न चाहन्छु र फेरि पनि सम्झाउँ, यसलाई प्रचार गर्ने, यसलाई बजारीकरण गर्नको निम्ति वायु सेवा निगमले जति यति तपाईँको गर्दाखेरि कोसिस गरेको 10 गुणा स्पिड बढाउनु होला। यसमा कतै कन्जुस नगर्नु होला, अप्ठ्यारो बाटो आयो भने म छु, तर तपाईँहरूले आफ्नो निजी समस्या देखाएर पछाडि हट्ने हामीलाई छुट छैन। नेपालीको बानी डटी लड्ने हो। धन्यवाद।